तर्फबाट माननीय ठाकुरप्रसाद ढकाल काकालाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक मित्र, यो ढकाल समाज प्रतिष्ठानद्वारा आयोजित यो अधिवेशनको त्यो उद्घाटन सत्रको अध्यक्षता गरिरहनुभएका यो संस्थाका अध्यक्ष टीकाराम ढकालज्यू, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मराज ढकालज्यू, मञ्चमा आसीन हुनुहुने सम्पूर्ण सम्माननीय आदरणीय विद्वत व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुहुने यो ढकाल समाजका केन्द्रीय समितिका पदाधिकारी मित्रहरू, समितिका सदस्यज्यूहरू, विभिन्न सङ्घका अध्यक्षहरू, जिल्लाका अध्यक्षहरू लगायत यहाँ उपस्थित हुनुहुने सबै मेरा आदरणीय पूजनीय दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यो महान कार्य आजभन्दा 5 वर्ष अगाडिबाट सुरु गर्नुभयो। म कुनै पनि कार्यक्रममा सहभागिता हुन सकिनँ, यसको म आफैलाई पश्चाताप र पछुतो हुनुभन्दा अरू मैले केही देखिनँ। अहिले समाज मै खाउँ मै लाउँ, सुख शैल मुज मगरू, मरुनहरू सबै दुर्लभहरू भन्ने नीति श्लोकहरू पढ्दै आफूलाई त्यही रूपले अगाडि बढाइरहेको समाजमा खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मेटाइहरूलाई दिनु जहाँ छ भनेर कवि लेखनाथ शिरोमणिले जुन लेख लेख्नु भएको थियो, तपाईँहरूले ढकाल प्रज्ञा प्रतिष्ठान कार्य प्रतिष्ठानको चाहिँ नि प्रारम्भको लागि यो ढकाल समाज हामी दाजुभाइहरू देशका विभिन्न कुनामा छलिएर रहेर हामी आफै आफूलाई नचिन्ने अवस्थामा भइसकेका हामीहरूलाई जुटाएर यो समाजको परिकल्पनासहित आज यो ठाउँमा ल्याउनु हुने मूल लिडर टीकारामजी लगायत सबै मेरा आदरणीय व्यक्तित्वहरूलाई हृदयदेखि नै आभार र सम्मान व्यक्त गर्न चाहन्छु। हामी यस्तो ठाउँमा छौँ। म यो गेटभित्र पसेँ, यसो हेर्छु सबै ढकाल, तर मैले चिनेको त अनुहारै देखिनँ। टीकारामजीले पहिला मैले भन्दा पहिला उहाँले चिन्नुभयो, अनि कर्मीहरूबाट भित्र पस्दै आइसकेपछि मैले केही दाजुभाइहरूलाई चिनेँ। त्यस कारणले गर्दा हामी यो स्थितिमा चाहिँ नि जो पुगिरहेका छौँ, हाम्रा धर्म संस्कृति र संस्कार र परम्पराहरूलाई हाम्रो सबैको एकत्व छैन, त्यसमा बहुकिसिमले विकास भइरहेका र अहिले पछिल्लो चरणमा पश्चिमेली संस्कृति र संस्कारहरूको विकास हुँदै गर्दा हाम्रा संस्कृति र संस्कारहरू लोप हुँदै गइरहेको अवस्थामा हामीले हाम्रा संस्कृति संस्कार र परम्परालाई जोगेना गर्नु हाम्रो मूल दायित्व हो, हाम्रो मूल कर्तव्य हो भन्ने कुरा हामीले यो ढकाल प्रतिष्ठानले हामीलाई बोध गराउँछ। हामीले त्यो रूपले बोध गर्न सक्यौँ, हाम्रो बीचमा भ्रातृत्व र एकत्व कायम गर्न सक्दछौँ। त्यस कारणले गर्दा यसको धेरै ठुलो महत्त्व छ। हामीले यो महत्त्वपूर्ण कामको सुरुवाती गरेका छौँ। हरेक कामहरूलाई प्रारम्भ गर्दा धेरै अप्ठ्याराहरू, कठिनाइहरू, बाधाहरू सिर्जना हुन सक्दछन्, तर त्यसलाई कुल मूल रूपबाट अगाडि बढाउनको लागि मूल नेतृत्वको एउटा समर्पणको आवश्यकता पर्छ। मैले त्यो टीकारामजीमा देखेँ र अहिले सुने पनि। उहाँ आफै पनि कता कता अलि भावुक बन्नुभयो। उहाँ भावुक बन्दै गर्दा मेरा पनि आँखा कता कता रसाए। आफू शारीरिक रूपबाट त्यो अवस्थामा हुँदा पनि यो ढकालहरूको यो बन्धुत्व, यो बान्धवतालाई बचाउँदै हाम्रो कुल र हाम्रो परम्परालाई कसरी।
टिकाइराखौँ भन्ने यो चिन्ताका साथ जुन किसिमले उहाँले काम गर्नुभयो र यहाँ आइपुग्नुभयो, प्रेसले म त ठुलो गल्ती गरेछु भन्ने सुने र थोरै ऋण चाहिँ तिरिएको रहेछ भन्ने कुरो यो लेखनमा चाहिँ नि दुईटा किताबको लेखनमा गोविन्द प्रसाद ढकालको नाम सुनिसकेपछि म उहाँकै दाई माइलो चाहिनेको, उहाँ साइलो चाहिने हुनुभयो, म माइलोको छोरा, अनि मेरो परिवारबाट पनि यहाँ ठुलै काम भएर रहेछ भन्ने चाहिँ भइसकेपछि थोरै मलाई पनि कता कता यहाँ आइपुगेको रहेछ, परिवारको तर्फबाट त यति काम त भएको रहेछ भन्ने एउटा सन्तुष्टि पनि प्राप्त भयो। म तपाईँहरू सबैसँग क्षमा याचना चाहन्छु। मलाई टिकारामजीले धेरै पटक फोन गर्नुहुन्थ्यो र भाइ रामहरि ढकाल पर छेउमा बस्नु भएको छ, उहाँ सधैँ दाइ तँ चाहिँ नि ढकाल, त मेयर पनि भइस्, माननीय पनि भइस्, तँलाई त्यही भए हुन्छ, कम्तीमा ढकाल दाजुभाइ चाहिँदैनन् सधैँ भन्नुहुन्थ्यो। अनि मैले भाइसँग भन्थेँ, भाइ घरमा ठुलो सप्ताह गरे पनि विवाह गरेर दिएकी छोरी घरबाट बिदा प्राप्त गर्न सकिन भने त्यो माइतीले गरेको सप्ताहमा नआउन सक्दछ। मलाई तपाईँहरू सबैले त्यही जिम्मेवारी दिएर पठाउनुभयो, जनताको सेवा गर भनेर। संयोग मैले टाइम निकाल्न सकिनँ, मेरो कमजोरी हुन सक्ला, तर मेरो इच्छा र चाहना हुँदा हुँदै पनि म आफ्नो कर्तव्य पथमै भएको कारणले गर्दा म त्यहाँ आउन नसकेको हुँ, अन्यथा नसोच्नु होला भनेर भनेको थिएँ। र आज पनि तपाईँहरू सबैसँग त्यही अनुरोध गर्न चाहन्छु। र म यहाँ आज मात्रै उपस्थित भएँ। हिजो टिकारामजीले फोन गर्नुभयो, म आज पनि एउटा कार्यक्रममा संयोग यहीँ भरतपुर महानगरपालिकामै हाम्रो योजना तर्जुमा प्रदेशको तर्फबाट गोष्ठी छ र त्यो कार्यक्रममा म आएको हुँदा म भोलि त्यहाँ एकछिन छोडेर भए पनि आउँछु भनेर अरू केही गर्न नसके पनि कम्तीमा आफ्ना दाजुभाइहरूको अनुहारसम्म देख्नको लागि भए पनि म आउँछु भनेर भने उता पनि फोन आइराखेको छ। त्यसै भए हुनाले म फेरि पुरै समय पनि बस्न सकिनँ र मलाई मेरो आफ्नो कर्तव्य र मेरो जिम्मेवारी पुरा गर्नको लागि अघि नै टिकारामजीले भन्नुभयो, मैले गर्न सक्ने कामहरू गर्नुपर्ने हुन्छ। हामी हाम्रा पितृहरूलाई सम्झन्छौँ र हाम्रा पितृहरूलाई सम्मान पनि गर्छौँ, पुराणहरू पनि लगाउँछौँ, तर त्यो पुराण भन्दा पनि अहिले हामीले जे काम गर्न सुरुवात गरिरहेका छौँ त्यो यो पुराण महत्त्वपूर्ण पुराण हो, किनकि हामी एउटै बाजेका सन्तानहरू हामीले अगाडि राखिराखेका छौँ। हाम्रा कुलका सबैभन्दा पुराना पुस्ता, त्यसमा हामीले यो काम गर्नको लागि भूगोलको हिसाब किताबले कोही मेचीमा हुँदा कोही महाकालीमा हुँदा मनको हिसाबले एकै ठाउँमा जोडियौँ भने हामीले धेरै काम गर्न सक्दछौँ। यो महान कार्यमा तपाईँहरू लाग्नुभएको छ। म पनि तपाईँहरूसँग सँगै गर्न सक्ने कामहरूमा जोडिने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मैले अघि नै भनिहालेँ, म अर्को मिटिङमा जानुपर्ने भएको हुनाले अलि हतारमा यहाँहरूसँग पनि बिदा माग्दै मेरो भनाइ पनि यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।